व्यवस्था विरुद्ध अन्तिम तथा निर्णायक आन्दोलनमा उत्रिएका राजावादी शक्तिहरू एक हप्तापछि आफै सेलाए। गत जेठ 15 गते गणतन्त्र दिवसको दिनदेखि संगठित भएर अनिश्चितकालीन आन्दोलनमा उत्रिएका उनीहरू केही समयमै आफूले गरेको संकल्पबाट पछि हट्न पुगे। उमेरले 85 वर्ष पार गरेका नवराज सुवेदीको नेतृत्वमा थालिएको आन्दोलन सुरुका दिनहरूमा ठुलै जनसहभागितामा अगाडि बढ्यो। जनसमर्थकहरूका माझमा केन्द्रीय नेताहरूले गणतन्त्रवादी नेताहरूलाई भाग्नका लागि तयार रहन चेतावनी नै दिन थालेका थिए। काठमाडौँको शान्ति बाटिकाबाट थालिएको आन्दोलन प्रधानमन्त्री निवास बालुवाटारसम्म पुग्न भ्याएको थियो। तर गत जेठ 21 गते आन्दोलनको समीक्षा र भावी कार्यदिशा कोर्नका लागि डाकिएको बैठक युवाहरूको असन्तुष्टिका कारण बिथोलिएपछि आन्दोलनको भविष्य नै अन्यलमा पर्न गयो। त्यसपछि एक भएका राजावादी शक्तिहरू समेत पुरानै अवस्थामा फर्किए। त्यसपछि न त कुनै राजावादी नेताहरूले आन्दोलनको बारेमा आधिकारिक धारणा व्यक्त गरेका छन्, न त आन्दोलनतर्फ चासो नै देखाएका छन्। साम्य भइसकेको आन्दोलन अब कहिले र कसरी अगाडि बढ्छ त भन्ने विषयमा कुनै पनि नेता खुलस्त रूपमा बोल्न चाहँदैनन्। यद्यपि आफूहरूले गरेको बाचाप्रति जनताको विश्वास कायमै गर्न राजावादी नेताहरू भने आन्दोलन नरोकिएको दावी गर्ने गर्छन्। वीर गोर्खा अभियन्ता विक्रम पाण्डे आन्दोलनको असली सुरुवात गत जेठ 15 गते नभएर गत वर्षको फागुन 25 गतेदेखि नै सुरु भएको बताउँछन्। असली आन्दोलनको नेतृत्व पूर्व राजा ज्ञानेन्द्र शाह आफैले गर्ने भएकाले पहिला गरिएको आन्दोलनलाई आन्दोलन मान्न नहुने उनी बताउँछन्।
अहिले 25 गतेको जुन जनसागर थियो, त्यस्तो कुनै दिन तपाईँले देख्नु भएको थियो? तपाईँको अहिलेको 62 63 छोड्नु न, कहिल्यै पनि देखिन्न होइन, त्यो जीवनमा देखिन्न। त्योभन्दा पनि अझै राम्रो हुन्छ। महाराज धीराज सरकारबाट एउटा रोड म्याप आउनुपर्छ, पब्लिकलाई अझ जनतालाई एउटा रोड म्याप आउनु पर्यो, कसरी पृथ्वीपथमा जाने, पृथ्वीपथमा गएपछि हामीले के के गर्न सक्छौँ, के के। अब पृथ्वीपथ भनेको त तत्कालीन समयको म्यानुअल टाइमको पृथ्वीपथ र अब टेक्निकल टाइमको पृथ्वीपथ के हो त, त्यसको विषयमा चाहिँ एकदम स्पष्ट रूपमा खाकासहित रोड म्याप आउनुपर्छ अनि जनता त्योभन्दा धेरै उपस्थित हुन्छन्।
त्यस्तै यता राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही भने आन्दोलन भनेको केवल सडकमा उत्रेर ढुङ्गा हान्नु मात्र नभएको बताउँछन्।
आन्दोलन भनेको सिर्फ सडकमा ढुङ्गा हान्नु होइन। आन्दोलन भनेको अहिले तपाईसँग मैले अन्तर्वार्ता दिएर मेरा विचारहरू प्रस्फुट गर्नु पनि आन्दोलन हो। आन्दोलन भनेको संसदमा कुरा राख्नु पनि आन्दोलन हो। आन्दोलन भनेको कुनै ठाउँमा आफ्ना विचार अभिव्यक्ति राख्नु पनि आन्दोलन हो। हामी तयारी गरिराखेका छौँ, तयारीका साथ बढ्छौँ र फेरि यो देशका जनताले माग्ने कुरा हो। जनताको समर्थन हुने बित्तिकै हामी यो देशमा के के सिस्टम चेन्ज गर्नुपर्छ त्यो लाइनमा जानुपर्छ।
आफूले गरेको संकल्पमा अडिग हुन नसकेपछि राजावादीहरूले अनेक बहानाबाजी गरेको आम बुझाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।